सरकारले विशेष प्राथमिकताका साथ सुरु गरेको राष्ट्रिय गौरवका 18 आयोजना मध्ये अधिकांश आयोजना अलपत्र परेका छन्। यी आयोजना शीर्षकमा विनियोजन गरिएको बजेटमध्ये एक चौथाइ मात्र खर्च भएको छ। आयोजना निर्माण, अनुगमन तथा व्यवस्थापनको जिम्मा पाएका सरकारी निकायबीच समन्वयको अभाव, निर्माण सामग्रीको अभाव तथा स्थानीय स्तरका समस्याका कारण समग्र राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक देखिएको हो। कुल बजेटको 26.13% मात्र ती आयोजनामा खर्च भएका छन्।
मौसमको हिसाबले नै हाम्रो काम हुने महिना यही नै हो। यो 3 महिना, अबको 3 महिना मौसमको हिसाबले नै काम गर्न उपयुक्त महिना भएको हुनाले खर्च बढेर जान्छ। यहाँले केही ठुला आयोजनाहरूमा राम्रो काम भएको छ।
18वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 4वटा आयोजनाको कार्यप्रगति 80% हाराहारीमा रहेको छ। अर्थ मन्त्रालयका अनुसार भेरी बबई डाइभर्सन आयोजनाको मात्रै प्रगति सन्तोषजनक छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रगति 90% भएको छ भने 50देखि 79% सम्म प्रगति भएका आयोजनाको सङ्ख्या 5वटा छन्। यस्तै 50% भन्दा कम प्रगति भएका आयोजनाको सङ्ख्या 10वटा छन्। 2वटा गौरवका आयोजनाको कार्यप्रगति शून्य अवस्थामा छ। विज्ञहरूका अनुसार स्थानीय आवश्यकता, नागरिकको सहभागिता तथा भौगोलिक वास्तविकता विपरीत कोठामा बसेर ठूला आयोजना बनाएर लागू गर्न खोज्दाको परिणाम हो।
आयोजना चाहिँ राख्ने तर डिपिआरै भइ नसकेको अवस्थामा राख्ने, त्यसको डिजाइन पनि पर्फेक्टली नभएको अवस्थामा। अहिले डिजाइनको एउटा इस्यु के आछ भने डिजाइन चाहिँ भोलि गएर फरक पर्न जाने, यथार्थ धरातलमा पुग्दाखेरि धेरैजसो डिजाइन कतिपय अवस्थामा टेबलमा बसेर डिजाइन, प्रोजेक्टको डिजाइन गरिदिने र काम गर्दा त स्थलमै गएर काम गर्नु पर्यो, काम गर्दा त्यो डिजाइन नमिल्ने।
तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले पहिलो पटक चालु अवस्थामा रहेका तथा अध्ययन भएका आयोजनालाई राष्ट्रिय गौरवमा सूचीकृत गर्न सुरु गरेको हो। हाल राष्ट्रिय गौरवका आयोजनाको सूचीमा 18वटा आयोजना सूचीकृत छन्। तीमध्ये केही आयोजना यस्ता छन् जसको 3 दशकमा आधा पनि काम भएको छैन। दशक नागेका आयोजना पनि 20% भन्दा कम प्रगतिमा अल्झेका छन्। राष्ट्रिय गौरवका आयोजनामा काठमाडौँ तराई द्रुत मार्ग, सिक्टा सिँचाइ, बबई सिँचाइ, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन, बुढी गण्डकी जलविद्युत आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवका आयोजना हुन्। विभिन्न लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, हुलाकी लोकमार्ग र अन्तर्राष्ट्रिय एवं क्षेत्रीय विमानस्थल राष्ट्रिय गौरवका आयोजनामा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।